पहिया गोडा लाग्या बम्बई जाने रेलगाडीका पहिया गोडा लाग्या, पहिया गोडा लाग्या बम्बई जाने रेलगाडीका पहिया गोडा लाग्या। अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुट लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुट लाग्या। बिचै भागो भागो तलतारे फलामे नाओ, बिचै भागो भागो कताबाट लागो को बाटो धरमी होला, कताबाट लागो, कताबाट लागो को बाटो धरमी होला, कताबाट लागो। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छे त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न।
यो सुरिलो आवाज हो कर्णालीकी चेली कल्पना मयाल, जसले 50,000 रुपियाँ आमाको तिलहरी बेचेर, जसले आमाको तिलहरी बेचेर 50,000 रुपियाँ लिएर आफ्नो गीत गाउने सपना पुरा गर्छु भन्दै काठमाडौँ पुगेकी थिइन्। तर उहाँको पैसा अर्कैले हात पार्यो। गीत रेकर्डिङ गराइदिन्छु, म्युजिक भिडियो खेलाइदिन्छु भन्दै पैसा हातमा परिसकेपछि ऊ फरार भयो र सम्पर्कविहीन भइसकेपछि त्यो व्यक्ति कल्पना निराश हुँदै पुनः गाउँ फर्केकी छिन् र हामीलाई सम्पर्क गरिन् र हामी बहिनीको प्रतिभा हाम्रो सञ्चार माध्यमबाट प्रस्तुत गरिराखेका छौँ। उहाँले कसरी त्यो खालको व्यक्तिसँग कसरी विश्वास जित्न, त्यो व्यक्तिले कसरी कल्पनाको मन जित्न पुग्यो र बहिनीको हातबाट 50,000 रुपियाँ फुत्काउन सफल भयो, यी विविध कुराहरूसँग जोडिएर बहिनीसँग गरिएको कुराकानी प्रस्तुत गरिराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मनको प्रतिक्रिया कमेन्टमा राखिदिनुहोला। यदि बहिनीको आवाज मनपर्छ भने, कुनै सङ्गीतकर्मीको मन जित्न सक्छ भने अवसरका ढोकाहरू खुल्न सक्ने अपेक्षा पनि हामी लिन्छौँ। बहिनी, पुनः अर्को गीत सुनौँ है, हाँसेर टक्क क्यामेरामा हेरेर है त। फुल थुङ्गेर, फुल थुङ्गेर नि, फुल थुङ्गेर।
कहाँ थियो फुल कि? मेरो भाइ गाउला रहेछ।
भाइले पनि गाउँछ?
मेरो अङ्कलले नि गाउनु त।
ल।
कहाँ थियो फुलेकी फुल थुङ्गे रानी, कहाँ थियो फुलेकी फुल थुङ्गे रानी, पुतली झै नाना रङ्गे है, पुतली झै नाना रङ्गे, कटकै मन खानी, कटकै मन खानी, लै लै कटकै मन खानी।
वाउ, मनपर्छ यो गीत?
अर्को होइन?
ल, अर्को पनि।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि बोलाउँछ। ए सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माई यो धरतीमा। चर्किएको ऐना सारे फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो पिरिममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो पिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
माया प्रेममा मात्रै होइन, जिन्दगी सोचे जस्तो होइन रहेछ नि, होइन? तपाईँ आफै भोग्नु भएको छ। सङ्गीतमा एउटा सफल गायिका बनेर स्थापित हुने र आफूलाई विश्वभर छरिएर रहेका नेपालीहरूलाई चिनाउने, सबैको मनमुटुमा बस्न सक्ने एउटा कला प्रस्तुत गर्दै अगाडि बढ्ने तपाईँको सपना अधुरै रह्यो या त पुरा गरेरै छोड्ने अठोट छ तपाईँको?
के भनौँ म, भन्नु पुरा गर्ने जस्तो त लाग्छ त नि।
के छ भन्नु न त। अब आगामी आगामी पाइलाहरू अब अगाडि बढ्छ या त रोकिन्छ?
अब तपाईँहरूको सपोर्ट भयो भने अगाडि बढ्छु होला। के गर्छ दाइ?
ल हामी एउटा माध्यम मात्र हो बहिनीको आवाजलाई यसरी प्रस्तुत गर्ने, तर दर्शक भगवान र सङ्गीतकर्मी सर्जकहरूले यी बहिनीको आवाजलाई मूल्याङ्कन गरेर त्यस्तो कुनै अवसरका ढोकाहरू खोलिदिनु भयो भने पक्कै पनि बहिनीलाई अगाडि बढाउने हामी पनि केही भूमिका खेल्नेछौँ है।
बढ्छु होला।
ल, निराश नहुनुहोला। एकजनाले ठग्यो भन्दैमा, एकजनाले तपाईँलाई धोका दियो भन्दैमा तपाईँको चाहना, तपाईँको रुचि, तपाईँको सपना यही नै टुङ्गियो भन्ने नसम्झिनुहोला है, हरेस नखानुहोला। फेरि एउटा गीत गाउनुहोस् त।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडा लाग्या, पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडा लाग्या। अब छुटा लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटा लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। बिचै भागो भागो तलतारे फलामे नाओ, बिचै भागो भागो कताबाट लागो को बाटो धरमी होला, कताबाट लागो, कताबाट लागो को बाटो धरमी होला, कताबाट लागो। ल।
दामी भएको छ है।